तपाईँ आइपुग्नु भयो?
आएँ त।
कति ढिलो गरेको? तपाईँको बुढी त 9 बजी अफिस जाने होइन र?
मेरो त्यही मात्रै काम हुन्छ, यहाँ तिमीलाई भेट्ने मात्रै। कति भयो तिमी पर्खेको?
कि तपाईँको अरू पनि छन् र केटीहरू?
त्यस्तो कुरा नगर न। म गाउँको यसो मान्ने गुन्ने मान्छे, धेरै प्रकारका समस्या ल्याएर बाटामा पनि धेरैसँग भेटघाट हुन्छ।
बाटामा सुन्नु न, म जस्तैसित भेट हुन्छ कि?
ए बाबा, कहिलेकाहीँ त अब तिमी जस्तै छोरी मान्छे पनि त हुन्छ नि, छोरा मान्छे मात्रै हुन्छ र समस्या भनेको त सबैको हुन्छ नि।
तर यस्तो अनि मलाई चाँडै बोलाउने अनि कुराको कुरै गर्ने त।
तर कुरो कहाँ रह्यो भने जति तिमीले मलाई माया गर्छौ मैले त्यति माया गर्छु, त्यस्तो प्रकारको अरूसँग सम्बन्ध हुँदैन।
हो र?
हो, बुझ्यौ?
साँच्चै खुसी लाग्यो त्यसो भए, बस्ने नै हो।
बुझ्यौ? बस बस, ल बस बस, धेरै कुरो बस बस बस, एकछिन बसेरै गफ गरौँ है।
ए मम्मी मम्मी, यो उसले घोच्यो कि यो सिरुले घोच्यो कि कस्तो घोच्दो रहेछ अनि।
मम्मी त होइन, म मम्मी नभन न, बाबा भन बरु सुहाउँछ है। आइ आइ, अनि सुन न, कति भयो तिमी यहाँ बसेको?
म बसेँ नि लगभग 1.5 घन्टा कुरेर बसेँ।
अब हेर, बुढी अफिस गई, यसो रफडफ मिलाउनु पर्यो होइन त। अनि यसो घुम्दै आएको बाटो पऱ्यो, त्यहाँ चौतारीमा 3-4 जना छ नि केटाहरू बसेका छन्। समस्या पऱ्यो काई साहब, हाम्रो समस्या हेरिदिनु पऱ्यो भने के हो भनेर उनीहरू सुनिदिनु त पऱ्यो नि।
पर्यो
अब भोलि बेला ए केटा हो यस्तो काम गर भन्दा उनीहरू काम गर्ने मान्छे, काम लाग्ने मान्छे, अनि मैले काम गर्दै भने पो उनीहरूले नि काम गरिदिन्छन् है।
लाग्ने मान्छे।
तिमी यहाँ कुरिरहेकी छौ भनेको छ, मेरो पेट पोलिरहेको छ, कतिखेर भेट्नु कतिखेर भेट्नु भने मलाई त्यो छ नि। अब त्यो गर्दा गर्दा ए बाबा, माया नगर्ने भए, तिम्रो माया नलाग्ने भए म के चाहिँ तिम्रो मुख हेर्न आउँथेँ त यहाँ?
भनेपछि मलाई माया चाहिँ गर्नुहुन्छ है तपाईँले? अनि सुन्नु न, एउटा कुरा सोध्छु क्या, तपाईँले मलाई माया गर्नुहुन्छ ल, मलाई त्यो विश्वास पनि लाग्यो होइन। यदि तपाईँ र म यसरी बस्दाखेरि तपाईँको बुढीले देख्यो भने के गर्नुहुन्छ? म को भन्नुहुन्छ?
अब यस्तो है नानी, यो अहिले त्यतापट्टिको कल्पना नगर।
यति भयो भने
होइन होइन, त्यो सोच्दै नसोच। भोलि गएर अब हामीले त्यस्तै भोग्न परेछ, अचानक बुढी आइचे भने त्यतिखेरको म त्यतिखेरै कल्पना गरेर बनाउँछु, योजना बनाउँछु नि। अब मेरी बुढी हो, अब म काम गर्ने, गाउँ उसलाई सबै कुरा थाहा छ, गाउँको सबै चाहिँ नि काइसा भन्न आउँछन्, काम गरिदिनु पर्छ। कोही केटा आउँछन्, कोही केटी आउँछन्, कोही भुरी आउँछन्, कोही बुढा आउँछन्, कोही अपाङ्ग आउँछन्, हरेक आउँछन् नि। काम गर्दैन मान्छेको नाम के हुन्छ थाहा छ तिमीलाई? त्यो चाहिँ म भन्दिनँ, अलि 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 राम्रो राम्रो शब्द होइन, अलि राम्रो शब्द हुँदैन क्या।
भन्नु न, भन्नु भन्नु न, फुसुक्क भन्नु न।
भने म त्यस्तो खालको मान्छे। अब तिमीलाई भेट्ने भनेको मेरो आफ्नो चाहिँ यसो एकछिन भने नि आनन्द लिने है, यसो शीतल छारी खाने।
हो र?
अनि सुन न, यहाँ बस्ने कि हामी ऊ त्यहाँ जाने?
त्यस्तो झाडीमा त नजाऊ नाइ,
हे लाठी छारी हो र भने, त्यो छारी मुनिको पर्दा हालेको ठाउँमा भने ऊ त्यहाँ।
त्यस्तो झाडी पनि छ अनि सर्पले ठग्न ठुङ्ग्यो भने मरिन्छ भाइ।
यहाँ सुन न, अनि यहाँ बसेर के यसो गरेर बस्ने हो भने?
यही बसेर राम्रो मिठो मिठो कुरा गर्नु न, भइहाल्यो त।
ए आनन्द। सुन त्यहाँ, यहाँ सुन न, यहाँ सुन न, यहाँ सुन, त्यहाँ चट्ट फाइन छ, मजाले चाहिँ नि एट्याच रुमहरू हुन्छ, मजाले त्यहाँ बस्ने, केही खानु मन लागेको चिज खाने होइन, भोक पनि लागेको छ खाजा खाने, अनि मिठो चोखो गफ गर्ने, अनि माया गर्दा नि कसैले देख्दैनन्, त्यहाँ आनन्द हुन्छ।
यस्तो गरेर बस्नु न ल, कति आनन्द आउँछ।
यहाँ त चौरिया माया गरेर यसो मै खाउँ भने पनि देख्छन् नि, अरूले हेर्दैन।
एउटा कुरा कस्तो भन्नु मन लाग्छ क्या, तपाईँको यस्तो माया लाग्छ भाइ, तपाईँलाई छोड्नै सक्दिनँ मैले त।
कहाँ लाग्छ?
मेरो मुटुमा, मुटु यहाँ छ, यहाँ छ मेरो मुटु, कहाँ देख्नु नै मुटु पनि देखाउँछ तपाईँ भनेको केटा मान्छे हो कि म कहाँ केटी मान्छे?
कहाँनिर छ मुटु? खै त अलि अलि अलिकति हेरौँ न, अलि यति हेरौँ न, नाटक नगर। ल मेरो म सबै खोलेर देखाइदिन्छु, हेर्छौ? अनि केटीको चाहिँ के छ? एउटा कुरो सुन है, केटी र केटा र केटीमा के फरक छ? मन हो सबैभन्दा पवित्र मन। ल हेर्छु म खोलिदिउँ नाटक।
नै म हेर्दिनँ, तपाईँको बुढीलाई देखाउनु।
तिमी चाहिँ यहाँ के हो त? तिमी मेरो तिमी जेठ सासु हो तिमी?
म पनि बुढी त नै, म पनि बुढी त बुढी होइन, तर तपाईँको गर्लफ्रेन्ड म, तपाईँ मेरो बोयफ्रेन्ड होइन, म तपाईँको गर्लफ्रेन्ड हो कि होइन भन्नु?
कस्तो बुढी तिमी? ओ एकछिन यहाँ बस्छु नि, यसो यसो गर न, यसो गर न, नगर।
नचाहिने कुरा नगर्नु न, त्यो कस्तो मान्छे हो।
एउटा कुरा सुन है, म एउटा कुरा आज क्लियर गर्छु।
ल
मेरो कुनै म रहरले र कुनै बाध्यताले आएको होइन। तिमी सुन न, तिमी जस्तो बुढी मेरो घरमा पनि छन् है।
अनि के ल्यायो त? अनि त्यही बुढीसँग टाँसिएर बस्नु नि त।
सुन न, होइन सुन सुन, त्यो होइन, यसमा चाहिँ यहाँसम्म आएर तिमीसँग यति नजिक हुनु भनेको तिमीले मलाई माया गर्छौ, मैले तिमीलाई माया गर्छु, हाम्रो छुट्टै प्रकारको एउटा मायामा त यो सञ्जालमा हामी फँसेका छौँ। अनि त्यो भएर छुट्टै मजा लाग्छ। फेरि हेर न कर्णलाई जस्तो गर्दै त यहाँ नबस्नु क्या, उहाँ जाउँ भने हामी।
अहिले यहीँ बसौँ न, अलिक पछि जाउँला के गयो नि।
तिमीलाई कर्ण जस्तो भइसक्यो, जाउँ उहाँ जाउँ क्या।
यस्तो गरौँ न, अहिले यहीँ ठिक छ राजा, मेरो कुरा बुझ न बेबी, के हो तिमी यस्तो?
भनिस्यो नि त, यता आऊ न, कानो भन्छ, नाटक नगर, टोकिन्छ नि।
भन्नु न, भन्नु न, तर सुन्छु क्या। ल
त्यसरी कान टाले हुन्छ न, म छुन्न, नाटक लास्टै नाटक गर्छु यार।
ल भन न, भन प्लिज मेरो राजा, भन, म सुन्छु।
नै
ल भन, भन्नु न।
मेरो माया कहाँनिर लाग्छ? ल चुप्प, चुप्प खाइदिनु।
मेरो यहाँ के चुप्पा? आमै चुप्पासम्म खाने, चुप्पा खाने दिउँसोमा होइन नि त।
त त्यहाँ जाउँ न त, रातिमा जान खानु।
यहाँ बाटोको छेउमा कसैले देख्यो भने।
अनि यहाँ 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 बसेर अँगालो हाल्ने दुनियाँ गर्ने अनि गरेर चुप्प खान्छ हुँदैन।
ल यसरी खानु न त, ल गर्नु ल,
तिमी चाहिँ मान्छे
यसरी खानु के ल, ए ल चुप्पा खानलाई पनि टाँसिनै पर्छ र।
तिमीले सुन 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 सुन, तिमी के को लागि माया गर्छौ मसँग?
म त मनदेखि माया गर्छु नि त।
अनि के को लागि गरेको त भनेदेखि के को लागि?
के को लागि साँच्ची माया के को लागि गर्छन्?
होइन सुन ल, तिमीले मलाई माया गर, मलाई साथी बनाउनु खोज्यौ कि तिम्रो म बोयफ्रेन्ड बनाउनु खोजेको हो कि?
तपाईँले मलाई त बिहे गरे नि म तपाईँसँग बिहे गर्थेँ।
सुन सुन सुन, तिमी एउटा लिभिङ टुगेदर भन्छन् त्यसरी बस्न खोजेकी हो कि? यथार्थ के छ तिम्रो मनको विचार भन ल। नभए यो ले बेकार टाइम पास गर्ने मेरोमा कति।
म भनौँ यस्तो सुन्नु न, तपाईँले मलाई बिहे गर्नुहुन्छ भने म बिहे गर्न पनि रेडी होइन। तपाईँले मलाई जसरी राख्नुहुन्छ म त्यसरी बस्न रेडी। ल मेरो कोही त छैन, तपाईँलाई थाहा छ त।
अनि तिम्रो कोही छैन? तिमीले बिहा गरेको छैन?
छैन नि।
तिम्रो बोयफ्रेन्ड छैन?
अनि बोयफ्रेन्ड को हो तपाईँ होइन?
होइन, मभन्दा बाहेक अरू पनि होला नि।
कोही पनि छैन। ल मेरो मोबाइल हेर्नु ल, विश्वास छैन होला होइन।
मोबाइल हेर्दैन, मोबाइलमा हुन्छ बोयफ्रेन्ड?
नम्बर त होला, फोन आउँथ्यो होला।
त्यस्ता सबैभन्दा ठुलो विश्वास हो।
तपाईँले नि मलाई युज गरेको रहेछ भन्ने कुरा मैले बुझेँ। त्यसो भए युज जस्तै मायाको जालमा फसाउने अनि
कस्तो युज भने के हो? तिमीलाई सबै कुरो थाहा छ, तिमीलाई युज भने के हो?
त्यही हो।
अनि सुन न, तिमी यति माया गर्छु भन्छौ, मेरो सबै कुरा मान्छु भन्छौ, अब त्यहाँ गएर बसौँ आनन्दले फाइन पनि भन्दा नमान्नुको कारण चाहिँ के हो?
भन्नु सुन्नु, यहीँ बसौँ न त ल, यसरी यसरी यहीँ बस्न मिल्छ नि त।
नाइ नाइ नाइ, मलाई यसो गर्दा काटाकुटी लाग्छ प्लिज, त्यहाँ गएपछि चाहिँ मलाई आनन्द छुट्टै आउँछ, यहाँ त्यहाँ काटाकुटी लाग्छ, मान्छेले पनि देख्छन्।
यहाँ काटाकुटी लाग्छ ल,
तिम्रो बुद्धि खै भने यो सार्वजनिक ठाउँमा चाहिँ सार्वजनिक अँगालो हालेर बस्ने हो भने अँगालो हाल्नै छ भने गएर ठाउँमा बसौँ न।
त्यस्तो ठाउँमा गएर यहीँ कस्तो आनन्द आउँछ
के को आनन्द आएको छ? मलाई आनन्द आएको छैन।
तपाईँलाई आएन? कहाँनिर गएर बस्दा, त्यहाँ गएर बस्दा आनन्द आउँछ हो।
त्यहाँ गएपछि सुन, गर्मी छ है, शीतल छ, चट्ट चिसो खान पाइयो, आनन्द हुन्छ।
वाइन पनि खाऊँ है त पक्का।
अनि सुन, अनि यसो गरेर यस्तो गरेर किस पनि खान पाइयो है। सुन न, अनि पो मजा छुट्टै आउँछ क्या। अनि
के चर्ती कला हो यो? हँ?
यो के चर्ती काला हुनु, अहिले चलेको फेसनै यही छ त, के गर्छ तिमी? यहाँ बस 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 बस, यहाँ सुन, यहाँ यहाँ ए बुढी सुन सुन सुन,
ए तिम्रो काम के रहेछ भने त यस्तो पो। तिमी गाउँको काजी जस्तो भएर यसरी एउटा केटीसँग आएर यहाँ बाटो आएर गफ गरेर बस्ने?
उम्लो
हँ?
वास्तवमा के हो तिमी बुझ न।
के बुझ्ने अब मेरो आँखाले देखिसकेपछि?
समात समात मेरो बुढी प्लिज, ए ए ल ल समात ल समात, माया मेरो लागि दुइटै बराबर हो।
समाउँदिनँ म तिमीलाई, त्यसले समाउँछ समाउ। म चाहिँ दिनभरि
मेरो बुढी तिमी यति मनकारी छौ क्या, बुझ न, म गाउँको को हो?
ए
काइसाब। सुन न सुन, तिमी त्यसरी आवेशमा नआऊ क्या। अब चाहिँ नि काजी साहब भएपछि यो गाउँ टोल समाजमा कस्ता कस्ता चाहिँ घटना घट्छन् र उसको चाहिँ यो विषयमा यहाँ आएर बस्नु, उसँग सरसल्लाह गर्नुको विषय नै छुट्टै छ क्या। पहिले त्यो कुरो के हो बुझ्न चाहन तिमी बुझ्नै चाहन त्यत्तिकै। तिमी त त्यत्रो पढेको मान्छे, हाकिम भइसकेको मान्छे, त्यत्रा मान्छेको चाहिँ लिट गर्न सक्छौ भने एउटा काइसाबको महत्त्व, काइसाबको काम कर्तव्य तिमी बुझ्न सक्दैनौ? आवेगमा आएर हुन्छ?
तिमी अन्त बसेर पनि कुरा गर्न सक्थ्यौ, कोही मान्छे अगाडि राखेर पनि कुरा गर्न सक्थ्यौ, त्यसलाई मात्र ल्याएर यहाँ बसेर कुरा गर्छौ तिमी?
म तिमीलाई अहिले भर्खर भन्दै थिएँ यही कुरा यिनलाई भने हामी यसरी सार्वजनिक ठाउँमा नबसौँ, ऊ त्यहाँ चौतारीमा जाउँ, त्यहाँ अरू पनि हुन्छन्, त्यहाँ बसेर छलफल गरौँ, तिम्रो के हो समस्या मैले बुझ्छु, अरूले बुझ्छन्, अनि समस्याको समाधान गर्ने भनेर मैले अहिले तिमीलाई भनेको होइन हो भने।
हो।
अब सुन, यहाँ बस्ने क्रममा नजिक नजिक भयो त्यो नेभर माइन्ड क्या, माइन्ड नगर।
चुप लाग तिमी। म दिनभरि अफिसमा गएर काम गरेर म थाकेर आएको हुन्छु। तिम्रो काम चाहिँ के रहेछ भन्ने कुरो मैले आज पत्ता लगाएँ। के अरे हप्तामा एक दिन शनिबार छुट्टी हुन्छ, शनिबार छुट्टी हुँदा पनि तिम्रो 10 जोर लुगा मैले धुनुपर्छ। के चर्ती कला रहेछ भने त यस्तो चर्ती कला, यस्तो फोहोरमा आएर लठारिने बटारिने गरेर बस्ने रहेछ। त्यही भएर पो तिम्रो लुगा धोएर मैले नसके होइन त। अब
मेरो बुढी तिमी यति ज्ञानी छौ, सुन न सुन, होइन होइन होइन, यहाँ सुन, तिमीले यस्तो प्रकारको सोच है, यस्तो प्रकारको आफ्नो यति माया गर्ने, यति मनकारी श्रीमान, त्यति मात्रै तिम्रो मात्रै नभएर, म तिम्रो मात्रै मनकारी नभएर यो सबै गाउँ टोल समाजको नै मनकारी भएर सबैले हामीलाई मानेका छन्।
सोझी बुढी भयो भनेर तिमीले
तिमी त्यत्रो अफिसको हाकिम भएकी छौ, कसको कारणले, कसको कृपाले? यो सबैको आशीर्वादको कृपाले हामीले सबै काम। यो एउटा ल भन,
दाइ दाइ एउटा कुरा भन्छु ल, हजुरहरू मैले गर्दा हजुरहरू दुईजनाको झगडा पऱ्यो होइन, म जान्छु भाउजूलाई मिलाएर लग्नु ल।
तिमी कहाँ जान्छौ?
म घर,
होइन प्लिज
तिमी कसको बुहारी हो भन त?
म कसैको बुहारी होइन, छोरी हो।
ए अनि किन मेरो बुढालाई भेट्न आएकी?
मेरो कामले भन्नु न हजुरले
ल यहाँ सुन है, होइन एकछिन एकछिन नानी सुन, तिमी नरिसाउ।
के कामले आयो मलाई भन।
यसो गरौँ, अब यहीँ बसेर एकछिन गफ गरौँ अनि जाउँला। अब के बुझ भने मलाई तिमीले यहाँ बोलायो, संजोगवश हामी यहाँ भेट भयौँ, मैले तिमीलाई यहाँ नबसु त्यहाँ जाउँ पनि भनेको हो। अब मैले भन्दा भन्दा पनि तिम्रो आफ्नै मुखबाट कजिनीलाई, आफ्नै मुखबाट कजिनी साप्नी मेरो यस्तो यस्तो समस्या हो र काई साहबलाई मैले यहाँ भेटेँ, यहाँ भेटेर नभएर फेरि हामी त्यहाँ पनि गएर समाधान गरौँला भनेर भनेका थियौँ भन्ने कुरा तिम्रै मुखबाट उसलाई सुनाइदियो भने अलिकति विश्वास हुन्छ।
भन्नुभयो। ल म भन्छु
भनिदियो।
पख, अब तिमीले भन्नु पर्दैन, मैले यहाँबाट पछाडिबाट सबै कुरा सुनिसकेको छु। म अब उसको कुरा नि सुन्दिनँ, तिम्रो कुरा नि सुन्दिनँ बुढा। हेर, तिमी के हरकत गर्दै थियौ र तिमी कस्तो कुरा गर्दै थियौ भन्ने कुरा म त्यहाँ सुन्दै आइरहेको छु। तिमीलेहरूले मलाई देखाएको थिएन।
अर्को कुरा म भनौँ,
तिम्रो कुरा विश्वास गर्नेवाला छैन म अब।
ल तिमीले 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 उसले भनिदियो।
तिमीले भन्नु पर्दैन मलाई। तिमी घरमा आऊ बुढा, हेर भरे घरमा आऊ, भरे बेलुका घरमा आएपछि बेडमा बसेर हाम्रो कुरा हुन्छ।
यहाँ सुन, एक मिनट एक मिनट एक मिनट, सुन सुन, यहाँ सुन, त्यो तिमी जान सक्छौ म भन्छु, तर सुन है पहिला।
पख, म जान्छु।
यो हरकतको बारेमा यिनले कुरा गरिन्, यो हरकत कस्तो छ भनेर उसले चाहिँ नि उदाहरण दिँदाखेरि उसले चाहिँ यस्तो यस्तो भएको थियो, मलाई यस्तो यस्तो फलानाले गर्यो, अनि यस्तो यस्तो पर्न गयो मलाई चाहिँ नि काइसा भनेर मलाई तिमीले प्रतिवेदन गरेको होइन त।
ए ए ए ए ए ए ए ए
अनि किन भनेदेखि उसले चाहिँ के भने तिमी यति बुझ्ने मान्छे क्या, अनि उसले भने कि तिमीलाई मैले उसले सोधेँ क्या, मैले अघि नै यो लाठीलाई भनेको त्यहाँ गएर बस्नु भन्दा नमानेर अनि ऊ यहीँ बसेर देखाउँछु भनेपछि ल बसेर फेरि देखाइदेऊ त।
साँच्चै बसेर देखाउनु पर्ने हो र कजिन साहब?
जुन
के हो तिम्रो, देखाउ न।
यहाँ सुन न, जस्तो अहिले हामी यसरी बस्यौँ अनि तँलाई त्यो फलानुले उसलाई एउटाले चाहिँ फलानु एउटा त्यो जुन व्यक्ति उसको को रहेछ नि उसले चाहिँ नि बोलाएर लगेर चाहिँ नि
ल बस्नु नि त, तपाईँ पनि बस्नु न। मलाई सुन्नु न कजिन साहब, त्यो मैले भनेको ऐको एक्टिङ गरेको थिएँ नि, त्यो ठ्याक्कै उहाँ जस्तै हुन्छ। काजी साहब यसो गर्नु त, चस्मा खोल्दा ठ्याक्कै यस्तै देखिन्छ क्या। अनि यो जुगा होइन, यो जुगा पनि ठ्याक्कै यस्तै देखिने। अनि त्यही भएर मैले काजी साहबलाई भनेको कि यस्तो छ, यस्तो यस्तो मान्छे एक्टिङ गर्छ, म के गरौँ एकचोटि तपाईँले सल्लाह दिनु न भनेर मैले सोधे हो कि खासमा, त्यस्तो केही पनि होइन।
हेर्नु बुढा, गाउँको काजी जस्तो मान्छे भएर तपाईँ किन यस्तो ठाउँमा बस्या त? अनि पुरै गर्नु परे पनि अलि राम्रो ठाउँमा, अर्को ठाउँमा बसेर कुरा गरेर भए हुन्थ्यो।
यस्तो भयो क्या आज। होइन सुन न, मैले त्यो कुरो अब धेरै छैन काई साहब, एकैछिन यहीँ बसेर म हजुरलाई सुनाउँछु अनि जाउँला भन्नेले फ्याट्ट भनिहालेँ नि, त्यही भएर हामीले त्यो यहाँ बसिहाल्यौँ। गल्ती त हामीले एउटा यहाँ बस्न नहुने त्यो गरेको हो, त्यसलाई पनि सुन न। अब तिमीले उसले भनेको जुन चाहिँ नि मै जस्तो मान्छे यसरी यसो गर्यो भनेर सेम भनेर तिमीलाई एउटा विश्वास त लाग्यो नि, अनि त्यही भएर उसले चाहिँ त्यो जस्तो भयो त्यही अनुसारको एक्टिङ गर्दाखेरि तिम्रो सोच र तिम्रो मन भावनामा चाहिँ के भयो, गलत भयो।
सेम के सेम मलाई
तिमीलाई सबै कुरो थाहा छ। म यस्तो गाउँटोल समाजले सबैले पत्याएको मान प्रतिष्ठा भएको व्यक्ति, यो एउटा चाहिँ नि छोरी मान्छेसँग यहाँ बाटामा आएर अनेक थरी नाटक गरेर बस्छु त बस्दिनँ नि। तिमीलाई त विश्वास छ नि, त्यो एउटा संजोगवश अब यहाँ त्यस्तो पर्न गइगयो, यिनलाई त्यहाँ भन्दा नि मानेन। अब तिमी अफिसबाट दिनभरि थाकेर आएकी मान्छे, गर घरमा गएर फ्रेस हौ है, गर घरमा गएर फ्रेस हौ। म यिनलाई अलिकति तिम्रो त्यो बाँकी छ होइन, त्यो थोरै बाँकी छ, त्यो सबै सकेर म यिनलाई पठाइदिन्छु भनी आउँछु।
थोरै
ल जाऊ उठ
बुढा, आज त मैले देखेँ होइन, आज मैले देखेँ, ठिकै भयो।
देखि ल
अब अरू म मेरो ठाउँमा गाउँका मान्छेले, गाउँको छिमेकीहरूले देखेका भए तपाईँको मान इज्जत कहाँ जान्थ्यो भन्न खोजे हो क्या बुढा, अरू केही पनि होइन।
ल ल ठिक छ। सुन न सुन न,
म दिनभरि डुल्दा डुल्दै उहाँ कहाँ कहाँ जानु पर्यो, फिल्ड थियो, फिल्डमा जानु पर्यो, यस्तो गाह्रो भएको छ बुढा।
फिल थियो आज, फिल थियो। ल सुन, मेरो बुढी यति ज्ञानी छ र बुढालाई आज कुनै बुढाको कमी कमजोरी पनि नहोस् भनेर तिमीले मलाई अर्थ दिएको हो नि। बुढा र बुढी भनेको एक रथका दुई पाङ्रा। तिमीलाई धेरै धेरै धन्यवाद। घरमा गएर फ्रेस भयो, म आउँछु ल, यिनको काम सकिन्छ आउँछु। ल ल जाऊ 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 आउँछु।
ल बुढा छिटो आउनु है।
ल ल ल ल
कजिन साहब एकैछिनमा आउनुहुन्छ ल, पिर नगर्नु।
ल जाऊ जाऊ बुढी जाऊ।
ल ल म गएँ है, भोक पनि लागेको छ, खाजा खाँदै गर्नु पर्यो।
ल ल ल। अब तिम्रो नानी यो मैले
एउटा कुरा सुन्नु, तपाईँको बुढी त लास्टै सोझी है, तपाईँले जता पल्टायो त्यतै पल्टिने।
तिमी फेरि कुरो बुझ्नु सुन्नु छैन, कस्तो कुरा उसलाई सोझी त म नि सोझो छु त।
अनि सोझी होइन त बिचरा।
आज तिम्रा कुराले गर्दा पो यहाँ बस्नाले गर्दा यो दुविधा आयो, उहाँ गइदिएको भए टेन्सन साफै हुन्थ्यो नि, कुरै खतम।
मलाई के थाहा त नि यस्तो हुन्छ। नरिसाउनु न बेबे, नरिसाउनु।
हो सुन्नुहुन्छ, मैले त्यही भएर यहाँ नबस्छु, त्यहाँ आनन्द आउँछ, त्यहाँ कसैले देख्दैन, फाइन खोलेर शीतल बस्छ। अब सुन, अबदेखि तिमीले सुन है, कजिनले पनि भेटिन्, अब हाम्रो यसरी बाटा कहीँ पनि भेट हुँदैन आजबाट।
हुन्छ ल ल,
सुन है, ठ्याक्क फोन गर्छु,
त्यही आउने, त्यही चौतारी क्याफे।
चौतरी क्याफे छ नि, चौतरी क्याफे, त्यहाँनिर आउने, तिमी पहिल्यै त्यहाँ गएर बस्ने, म पछि आउने, हाम्रो भेट यसरी यो सामाजिक ठाउँमा यसरी भेटघाट हुँदैन। अब त्यो तिम्रो गर्न पर्ने ती बाँकी कुराहरू के के छन् ती सबै कुराहरू पुरा हुन्छ। तर मैले भनेको छु यो कुरा गोप्यमा हुनपर्छ। म तिमी जस्तो मात्रै इज्जत भएको होइन, देखिहाल्यौ मेरो बुढी चाहिँ नि त्यत्रो अफिसको चाहिँ हाकिम साहब,
हुन्छ देखेँ। तर मलाई त्यस्तो लाग्यो, धेरै सोझी लाग्यो क्या,
तिमीलाई सोझी लाग्यो भने तिमी मख नपर, फेरि सोझो मान्छे बाङ्गो भएपछि त्यसको होइन न।
धेरै न्यु खोज्ने होइन के।
सुन न, तिमी यति खुसी हुन चाहन्छौ, यति चल्न चाहन्छौ, यति रहर छ, त्यो मलाई थाहा छ। तर यहाँ सुन न, यहाँ सुन, अघि नै खुर्क गइदिएको भए यस्तो हुन्थ्यो?
भन्नु मलाई के थाहा त पछाडिबाट आउनुहुन्छ भनेर, आएर कुरो सुन्नुहुन्छ भन्ने मलाई के थाहा।
यतिखेर कति आनन्द। सुन न, दाहिने तिमीले यसो दाहिनेमा हेर्नुपर्छ नि, तिमी फेरि म पाएपछि लट्ठै, तिमी त त्यो सुन, तिमी त जुगो टाँसिएछ, टाँसिँदो रहेछ यार।
तपाईँ पाएपछि तपाईँ त मेरो त मुटुको धड्कन हो नि त, होइन र? किन म जुको टाँसी चाहिँ टाँसेँ, तपाईँ के टाँसी चाहिँ टाँसिनु भयो त?
को म त यस्तै हो नि,
म जुको तपाईँ खुन, त्यसो भए जुको र खुन यस्तो भयो नि त अनि मिलन भएछ।
जुगो र खुनको मिलन भएछ, तर यो बाटामा भएर हुँदैन, त्यो क्याफेमा गएर गर्नुपर्छ। हस्, ल ल ल, अब सक्यो नि, ल जाउँ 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 जाउँ।
हस् ल जाने हाकिम साहब, ए काजी साहब,
अब बुढीले अब होइन यसो क्या, यहाँ काई साहब यहाँ सुन, अहिले फेरि बुढीले ढिलो गर्यो भने फेरि शङ्का गर्ने टाइम पाउँछ हो।
ल एकचोटि चुप्पा गरेर जानु ल, मिठो चुप्पा ल।
त्यस कारणले गर्दा सुन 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 सुन, यहाँ सुन, चुप्प गर्ला। अनि अहिले बेलामा गएर बुढीलाई पनि थामथुम गराएपछि अब बुढीलाई पुरा रोमान्टिक दिनुपर्छ। बुढी अब त ढुक्क हो, यस्तो होइन भनेपछि उसलाई एउटा उसको विश्वास जित्यो भने त फेरि पनि यो दिन आउँछ नि, ऊबाट हामी धोका भयो भने त फेरि बर्बाद हुन्छ।
आउँछ आउँछ, बर्बाद हुन्छ, हामी त भेट्नु पनि पाएँ। मलाई बोकेर लानु न त्यसोमा, बोक्नु न बोक्नु न बोक्नु न बोक्नु है त, पक्का सक्नुहुन्छ बोक्नु?
ल बोक्ने होइन, उठ न उठ, ए ल्याङ उठ न, अनि बोक्छु ल, उठ ल ल सक्क ल, उस ए तेरिको उस मोबाइल झिका।
बोकेर लानु न। अब भोलि पर्सि फेरि तपाईँको बुढीले फेरि यस्तै गर्दा पक्रियो भने त के गर्ने?
मेरी आमै गाह्रो छ मेरो मायालाई। ल है, ठिक छ, खुसी छौ?
ठिक छ ठिक छ।